सम्पूर्णमा नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हाम्रो अब कामबाट चाहिँ चाँडै फर्केकोले चाहिँ मैले यहाँ एउटा सानो छोटो मिठो भिडियो बनाउँदैछु। म आउने बाटोको कामको नजिकको भिडियो हो यो चाहिँ। यो चाहिँ यता चाहिँ अस्टिन स्टेसन पर्छ, यता वेस्ट काउलुन, यतातिर वेस्ट काउलुन स्टेसन पर्छ। यो बिल्डिङको मुनि चाहिँ वेस्ट काउलुन स्टेसन पर्छ। यो भित्रबाट चाहिँ फेरि हाई स्पिड रेल जाने बाटो छ, भित्रबाट उता उता जानुपर्छ। अहिले चाहिँ म यहाँबाट यसरी बनाउँदैछु तपाईँहरूलाई। ल हेर्नुहोस् है गाइज, यो पारी चाहिँ हङकङ पर्छ, सेन्ट्रल हङकङ। यतातिर चाहिँ आज बिहान चाहिँ एकदम जाडो थियो। यता पर्छ, मैले काम गर्ने ठाउँ यता पर्छ भने यता चाहिँ वेस्ट काउलुन पर्छ है गाइज। एलिमेन्ट्स अनि 100 स्काई टावर भन्ने नि यता छ। यो ठुलो बिल्डिङ छोपेर रहेछ अहिले चाहिँ। ल है, यो बिल्डिङमा चाहिँ काम गर्दै एकजना मान्छे मऱ्यो अरे भनेर सुनेको थिएँ मैले सुन्नु चाहिँ। यो मुनि चाहिँ एमटिआर छ, MTR station, high speed rail यही भित्रबाट जान्छ। यताबाट चाइना जाने हाई स्पिड रेल हो यताबाट चाहिँ। लोकेसनहरू पनि दिइरहेको छ। ल हेर्नुहोस् तपाईँहरूले, लोकेसन दिइरहेको छ। ग्रिन प्लाजाहरू यस्तो भनेको देखिरहेको छ। गोल्डन बिल्डिङ, यो चाहिँ गोल्डन बिल्डिङ अरे। हेर्दा झन् सुन जस्तो देखिन्छ नि त, पहेँलो। ल हेर्नुहोस् है साथीहरू, गोल्डन बिल्डिङ अरे भन्छ। यतातिर चाहिँ जोर्डन पर्छ, यो भागतिर चाहिँ जोर्डन पर्छ। म चाहिँ अहिले युलङतिर जाँदैछु। हरियाली रहेछ यहाँ। आज 6 बजे नै छुट्टी भएको, त्यही भएर चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु म चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ high speed rail Austin station भनेर चाहिँ यता देखाइरहेको छ साइन। म यता जान्छु है, यता हाई स्पिड रेलतिरबाट जान्छु है त, चाइना जाने रेल साइडतिर। यतातिर अस्टिन पर्छ, अस्टिन स्टेसन। एमटिआर भनेको चाहिँ यहाँको रेल स्टेसन हो कि। रेल स्टेसनको चाहिँ यहाँको साइन हो यो चाहिँ। के खालको साइन हो यो त, डिएक्सन जस्तो साइन छ, एमटिआर। हेर्नुहोस् है, यस्तै मात्रै घरहरू हुन्छ यहाँ चाहिँ गगनचुम्बी। यहाँबाट गएर चाहिँ यो तल मान्छेहरू बसिरहेको छन्, प्यासेन्जरहरू होला सायद यिनीहरू। त्यही होला चाइना जाने स्टेसन हो कि, प्यासेन्जरहरू बसिरहेको छ, सबै हिँडिरहेछ, कोही बसिरहेछन्, कोही फोटो खिचिरहेछ, भिडियो लिइरहेछ। यस्तो रहेछ तल चाहिँ। चाइना जाने स्टेसन हो यो चाहिँ। यता देखाइरहेछ, म यता जाँदैछु। नेपालको इन्टरनेसनल एयरपोर्ट भन्दा नि स्ट्यान्डर्ड छ हौ यहाँको रेल स्टेसनै, एकदम स्ट्यान्डर्ड मेन्टेन। तल जानलाई पनि लिफ्टबाट जानुपर्छ। ल हेर्नुहोस् है, लिफ्टबाट गइरहेछ। यता पर्छ हाई स्पिड रेल टिकटहरू किन्ने ठाउँ, डिपार्चर एरियाहरू त्यही भिड हुन्छ। यो चाहिँ चाइना जाने हाई स्पिड रेल स्टेसनको चाहिँ यो टिकट काउन्टर। यता चाहिँ डिपार्चर एरिया रहेछ यता चाहिँ। यतातिर चाहिँ यस्तै छ। म चाहिँ युलङतिर जान्छु अब आफ्नो गन्तव्यतिर। यहाँबाट हुँदै अब यहाँबाट एक्जिट सीबाट जानुपर्छ। सबै प्यासेन्जरहरू चाहिँ सबै भिजिटर्सहरू हो, चाइनाबाट आएकोहरू सबै यत्तिकै भिड हुन्छ, डेली यत्तिकै भिड हुन्छ यहाँ चाहिँ चाइना जानलाई। हाई स्पिड रेल त्यहाँबाट यो चाहिँ कहाँ हो? अस्टिन स्टेसन हो। यहाँबाट एक्जिट, ए एक्जिट यो चाहिँ यहाँबाट जाने हो। ल हेर्नुहोस् है, मान्छेहरू यत्तिकै भिड हुन्छ यहाँ चाहिँ, यत्तिकै चाइनाको भिजिटर्सहरू हो सबैजना। यत्तिकै प्याक हुन्छ यो बाटो यहाँ, यत्तिकै भिड छन्। अब रेल पक्रिनलाई चाहिँ यहाँ एकदम भिडाम भिड हुन्छ यहाँ। हेर्नुहोस् है साथीहरू, यो चाहिँ यहाँको स्टेसन, लोकल स्टेसनबाट आउने मान्छेहरू यहाँबाट चाहिँ अहिले हाई स्पिड रेलतिर जान्छ, यता हो त्यतातिर जान्छ। म चाहिँ अब यहाँबाट उता जान्छु रेल चढ्ने। फेरि लिफ्ट चढेर जानुपर्छ तल, एक तला, दुई तला, दुई तला मुनि हो रेल स्टेसन, रेल चढ्ने ठाउँ। मान्छेहरू यत्तिकै भिड हुन्छ यहाँ। यो फेरि बसमा यत्तिकै, ट्याक्सीमा यत्तिकै, किनकि यो पब्लिक ट्रान्सपोर्टमा पर्छ नि त। यहाँ त आफ्नो गाडी किन्नुभन्दा नि पब्लिक ट्रान्सपोर्टमै फाइदा हुन्छ। जतिखेर पनि पाउँछ, एक एक दुई दुई मिनटमै। गाडी किनेर चढ्नु फाइदा छैन यहाँ चाहिँ। पार्किङ चार्ज लिँदो अरे, पुलिसले समाउँछ, त्यस्तो हो क्या यहाँ चाहिँ। रङ पार्किङ गऱ्यो भने केही अब एक्सिडेन्ट भयो भने गाह्रो हुन्छ नि, त्यही भएर। हेलो गाइज, अहिले चाहिँ म ट्रेनबाट उत्रेर चाहिँ जाँदैछु। युलङको स्टेसनबाट उत्रेर यो यता चाहिँ यो मिक्स पर्छ, यो मलभित्र पर्छ। एकदम भिड हुन्छ त्यो भित्र चाहिँ। आज म जाँदिनँ त्यहाँ, म चाहिँ यता बी एक्जिटबाट निस्किन्छु। अब म जाने ठाउँतिर घरतिर जाँदैछु अहिले चाहिँ। आउने चाहिँ लिफ्टबाट हो, जाँदा चाहिँ ओर्लेर जानुपर्छ हिँडेर यसरी भर्याङबाट। रात परिसक्यो, 7 बज्नु लागिसक्यो। सधैँदेखि छुट्टी हुन्थ्यो, आज चाहिँ 6 बजे नै छुट्टी भयो, 1 घन्टा अगाडि नै। अहिले चाहिँ साँझ परिसक्यो। अब चाहिँ प्रायः मैले यो मिक्स यो मल भन्थेँ, यता हो त्यो चाहिँ, यो मल हो क्या भित्र। यसको माथि चारवटा बिल्डिङ छ ठुल्ठुलो यस्तै अग्लो अग्लो। यता पनि छ फेरि यो हो, यो हो प्लस भन्ने पुरानो यो मल। त्यो चाहिँ नयाँ अरे, नयाँ यो मल। गाडी यत्तिकै जाने आउने भइरहेको छ यहाँ चाहिँ। यो हो मिक्स भने यो हो, तर यसले राम्रो क्लियर देखाएको छैन, मेरो क्यामेरा नराम्रो भएर। हेर्नु, साँझ परिसक्यो, त्यही भएर उता जाँदैछु आज चाहिँ। एउटा ट्राफिक सिग्नल छ यहाँ चाहिँ, ठुलो ऊ छ यहाँ चाहिँ नाली। सर चाहिँ डबल डेकर हुन्छ यहाँ, डबल डबल सिट भएको। त्यो चाहिँ युलङ बजार हो, युलङ सहर। अहिले चाहिँ युलङमा जाँदैछु म चाहिँ। युलङको यो चाहिँ अलिक मेन एरिया पर्छ। यहाँ पर जाँदैछु, सानो ट्रेन जाँदैछ। म चाहिँ त्यो फ्यामिली स्टोरमा जानु लागेको अहिले। ल मान्छेहरू यहाँ बस कुरेर बसिरहेको छ। लाइन, आफ्नो आफ्नो लाइनमा बस्ने हो नि त यहाँ त, नियम कानुन फलो गरेर बस्ने हो पुरै। नेपाल जस्तो बस मिस नै यस्तो हुँदैन। पारी जाने सिग्नल खुलेछ, पारी जानुपर्ने छिट्टो। यो सबभन्दा लामो सिग्नल हो यो चाहिँ, ठुलो फराकिलो सिग्नल। सिग्नल खुल्यो, बस जाँदैछ। यत्तिकै हो मान्छेहरू भिड यहाँ त, अचम्म छ, बलेन यहाँ चाहिँ।
And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands.